बाँकेको डुडुवा गाउँपालिका स्थित जयन्दु बाल सुधार गृहमा दुई समूहबीच झडप हुँदा स्थिति तनावग्रस्त बनेको छ। डुडुवा गाउँपालिका 6 असमानपुरमा रहेको पश्चिमकै ठूलो जयन्दु बाल सुधार गृहमा पटक पटक झडप हुने गरेको छ। सुधार गृहमा रहेका दुई समूहबीच झडप हुँदा 5 जना घाइते भएका छन्। बाल सुधार गृहमा 18 वर्ष माथिका र 18 वर्ष मुनिका दुवैलाई सँगै राख्दा पटक पटक झडपसँगै झडपको अवस्था आउने गरेको सुधार गृहकी इन्चार्ज विमला काउचाले बताइन्। शुक्रबार राति 11 बजेतिर झडप भएको खबर पाएपछि ठूलो संख्यामा प्रहरी घटनास्थलमा पुगेर राति घाइतेको उद्धार गरेको थियो। सुधार गृहमा दुई पक्षबीच आज पनि झडप हुँदै आएपछि प्रहरीले सुधार गृह नियन्त्रणमा लिएको हो। नियन्त्रणका क्रममा सुधार गृहमा रहेका किशोरहरू प्रहरीमाथि नै जाइलागेका थिए। उनीहरूले सुधार गृह तोडफोड गर्नुका साथै सुधार गृहमा रहेका सरसामान फालेर आगजनी समेत गरेका छन्। सुधार गृहमा भएको अराजक घटनापछि दुईजना बन्दी फरार भएका छन्। शनिबार बिहान नियन्त्रणका लागि पुगेका प्रहरीमाथि पनि बन्दीहरूले इँटा प्रहार गरेपछि 3 जना प्रहरी घाइते भएका छन्। बाल बन्दीहरूले सुधार गृहको माथिल्लो तलाबाट सुरक्षाकर्मीमाथि ढुङ्गा तथा इँटा प्रहार गरेका छन्। भवनको पर्खाल भत्काउँदै आक्रमण गरिरहेका कारण सुरक्षाकर्मीलाई भित्र प्रवेश गर्न कठिन भएको थियो। यसअघि पनि झडप गर्नेहरूलाई प्रहरीले नौवास्ता सुधार गृहमा स्थानान्तरण गरेको थियो। उक्त बाल सुधार गृहमा 265 जना बस्दै आएका छन्।